बाट पनि रवि लामिछानेको व्यक्तिगत अथवा संस्थागत रूपमा सहकारीबाट पैसा लाने कुरामा उहाँको सहभागिता देखिएन। जुन सहकारी ठगको आरोप, सहकारी रकम अपचलनको आरोप रवि लामिछानेमाथि लागेको छ त्यो निराधार छ, त्यसमा कुनै प्रमाण भेटिएन भनेर स्पष्ट रूपमा यस समितिले भनेको।
जस्तो त्यसमा तपाईँहरूले क्लिन चिट दिनुभयो रवि लामिछाने
हजुर, यो मुख्य मुद्दा भनेको सहकारी ठगीको आरोप, सहकारी रकम अपचलनको आरोप जुन रवि लामिछानेमाथि लागेको थियो त्यसमा प्रमाण कुनै तथ्य प्रमाण केही नभेटेको कारणले रवि लामिछाने हामीले पूर्ण रूपमा क्लिन चिट दियौँ।
जस्तो त्यो प्रतिवेदनमा सँगै तल के लेखिएको थियो भने हामीले मिडियाहरूमा देखेको र पढेको कुरा चाहिँ के हो भने 65 करोडभन्दा बढी जुन गोर्खा मिडिया नेटवर्कमा गएको छ त्यहाँनिर त्यो रकम चाहिँ फेरि रवि लामिछाने प्रबन्ध निर्देशक भएकोले उहाँले हस्ताक्षर गर्नुभएको छ, त्यो कारण चाहिँ उहाँलाई कारवाहीको लागि सिफारिस गरिन्छ भनेर सँगै लेखिएको छ। त्यो प्रतिवेदन नै तपाईँहरूले तयार पारेको, हामीले के भन्ने र यो विषयले गर्दाखेरि अब कारवाहीको लागि सिफारिस गरिएको छ भनेर पठाइराख्दाखेरि भोलि सरकारले उहाँलाई कारवाही गर्ने कतिको आधार देख्नुहुन्छ?
अब यसलाई दुई तरिकाले म बुझाउने प्रयास गर्छु। पार्ट 1, पार्ट 2 है। पार्ट 1 के र मुख्य पार्ट 2 के थियो भने यो समिति बनेकै सहकारीको रकम अपचलन गरियो र त्यो रकम अपचलन गर्नेमा रवि लामिछानेको हात छ भनेर सदन अवरुद्ध त त्यो कारणले भएको, मुख्य त्यही नै थियो। त्यो कुरामा रवि लामिछानेको हात छैन भनेर समितिले स्पष्ट लेखेकै छ। अब कुरा के आयो भने त्यो रकम गएको कुरा भनेको सहकारीबाट गोर्खा मिडियामा त रकम गएको छ, त्यो कसले ल्याएको देखिन्छ कागजहरू हेर्दा जीवी दाइले ल्याएको देखिन्छ, त्यो कुरा समितिले भन्यो पनि रवि लामिछाने होइन अरू व्यक्ति कसैले। तर तत्कालीन अवस्थामा गोर्खा मिडिया भन्ने एउटा प्राइभेट कम्पनी चलिराखेको थियो। जहिले पनि प्राइभेट कम्पनीमा पार्टनरहरूले चलाउने हो। त्यसमध्येको 15% एउटा पार्टनर रवि लामिछाने हुनुहुन्थ्यो, त्योभन्दा बढी त उहाँको थिएन। फेरि त्यो उहाँले बेचेर पनि निस्क्यो। अब पैसा गइसकेपछि उहाँले चलाउने क्रममा कुनै कानुनी उत्तरदायित्व सिर्जना हुन्छ भने त्यो चाहिँ वहन गर्ने भयो। अब हुन्छ कि हुँदैन, कुन कानुनको आधारमा हुन्छ भन्ने अब चाहिँ सरकारले इन्भेस्टिगेट गर्नु पर्यो। सामान्यतः के हुन्छ भने कम्पनी एउटा उद्देश्यले स्थापना गरेको हुन्छ। भनेको एउटा मिडिया कम्पनी, उदाहरणको लागि गोर्खा मिडिया, त्यो उद्देश्य त्यो जति बेला कम्पनी दर्ता गरिन्छ उसले मिडिया सञ्चालनको लागि भनेर गरेको छ गोर्खा मिडियाले। त्यो सञ्चालन गर्दा कम्पनीलाई के चाहिन्छ? म्यान पावर चाहिन्छ, मिडियाकर्मी चाहिन्छ, गाडी चाहिन्छ, भवनको भाडा तिर्नुपर्छ, कर्मचारीलाई तलब दिनु।
यो सबै कुरा त बुझेको कुरा हो, तर अब तपाईँ आफै पनि त्यहाँनिर एउटा सदस्य भएको हिसाबले मेरो प्रश्न के मात्र हो भने अन्तिम बुँदामा सम्भवतः कारबाहीको लागि सिफारिस गरिन्छ भन्ने छ नि, कारबाही हुन सक्छ सरकारले त्यो भोलि कदम चाल्यो भने तपाईँको सभापतिलाई कारबाही हुने कतिको सम्भावना देख्नुहुन्छ?
हो, मैले बुझाउन खोजेको किनभने यो हो कारबाही हो, मैले त्यही मैले यही बुझाउन खोजेको हो कि यदि गोर्खा, अब त गोर्खा मिडियालाई मात्रै हेर्नु पर्यो। गोर्खा मिडियाले आफ्नो उद्देश्यभन्दा बाहिर रवि लामिछानेले खर्च गरेको रहेछ भने कारबाही हुन्छ। आफ्नो उद्देश्यभन्दा बाहिर, मिडिया सञ्चालनभन्दा बाहिर गएर, तर त्यो तथ्य त हामीले भेट्या भए हामी त्यो लेखिहाल्थ्यौँ, दफै कोट गर्थ्यौँ, हामीले त भेटेनौँ। तर
कम्तीमा तपाईँ एउटा रासोपाको सदस्य भएको हिसाबले पनि ढुक्क हुनुहुन्छ रवि लामिछानेले अब चाहिँ त्योबाट पनि क्लिन चिट पाएको
मजाले हामी त ढुक्क छौँ कुनै, किनभने कानुनी राज्यमा लोकतन्त्रमा कानुनभन्दा बाहिर गएर कसैले पनि कारबाही भोग्न सक्दैन।
तर छानबिन समितिको सदस्यले त कारबाहीको लागि सिफारिस गरेका छौँ, सम्भवतः उहाँलाई त्यही हिसाबको कारबाही चाहिँ हुन्छ भनेर।
अब त्यो ढङ्ग भने के हो ढङ्ग पहिला पत्ता लगाउनु पर्यो नि त, बुझ्नु भएन? कानुनमा त कुन कानुनको कुन दफा अन्तर्गत के गल्ती गरेको छ भनेर पहिला स्थापित हुनु पर्यो, अनि त्यसपछि कारबाही हुनु पर्यो। अब छानबिन गर्ने, अनुसन्धान गर्ने निकायहरूले गर्नको लागि समितिले बाटो खोलिदिएको छ। हामीले के भन्यो भने कसैले त्यहाँ गइसकेको पैसा एमडीको रूपमा चेक साइन गरेको रूपमा चाहिँ साँच्चै जिम्मेवारी लिनुपर्ने स्थिति थियो भने लिनु। तर मेरो आँखामा, मेरो नजरमा मसँग भएका तथ्यहरूले चाहिँ भेटेको छैन। यदि भेटेको भए त समितिले आफै लेख्थ्यो।
जस्तो तपाईँहरू मितेरी बचतमा पनि जानुभयो, जहाँ चाहिँ नेपाली काङ्ग्रेसको उपसभापति धनराज गुरुङले 14 करोडभन्दा बढी उहाँले भन्दा पनि उहाँको श्रीमतीले चाहिँ त्यो रकम अपचलन गरेको र अहिले फरार रहेको भन्ने विषयमा तपाईँहरू त्यहाँ जानुभयो नि, है, त्यहाँ गएर बुझ्दै गर्दा के के कुराहरू पाउनुभयो,